नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी स्टक मार्केटको कुरा गरिरहँदाखेरि तपाईहरुलाई के लाग्छ, यो कुनै पनि स्टकको मूल्य चाहिँ केवल त्यो बजारमा आउने गडबडीले गर्दा मात्र परिवर्तन हुन्छ कि त्यसमा अरू कारण पनि हुन्छ? त्यसमा अरू कारण होइन, बजारकै गडबडीले मात्र हो भन्ने तपाईलाई लाग्छ भने चाहिँ अहिलेसम्म तपाईले यो आर्बिट्रेज प्राइसिङ थ्योरी बारे जान्नु भएको छैन। आज हामी त्यही कुरा यस भिडियोमा गर्दैछौँ। भनेको नेप्सेको गडबडीदेखि बाहेक अरू के के कुराले चाहिँ कुनै पनि स्टकको मूल्यलाई गडबडी गराउँछ भन्ने कुरा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। अब यो थ्योरीको कुरा गर्दा चाहिँ, आर्बिट्रेज प्राइसिङ थ्योरीको कुरा गर्दा चाहिँ यो सिद्धान्त चाहिँ स्टेफिन रसले प्रपोज गरे हुन्, उसले डेभलप गरे हुन्। अब यसको उद्देश्य चाहिँ के हो भने यसभन्दा अगाडि हामीले क्यापिटल एसेट प्राइसिङ मोडल पढेका छौँ। यसले चाहिँ के भन्छ, बजारको क्यापिटल मार्केटमा आउने गडबडीले गर्दा मात्र एसेटको मूल्य गडबडी हुन्छ भन्छ। बेटा भनेको मार्केटको बेटाले गर्दा हुन्छ भन्छ। तर यो थ्योरीले चाहिँ यसले मात्र गर्दैन है भनेर चाहिँ अरू कुराहरू पनि छन्। यो चाहिँ यसको लिमिटेसन थियो। यो क्यापिटल एसेट प्राइसिङ मोडलको लिमिटेसनलाई चाहिँ यसले के गर्छ, एड्रेस गर्छ। भनेको बजारको बेटा मात्र होइन, अन्य फ्याक्टर पनि हुन्छन् भन्छ यसले। अब यसको फन्डामेन्टल प्रिमाइस चाहिँ के के छ भने यसको चाहिँ the return on any risky asset is not just depend on the market beta। यो क्यापिटल एसेट प्राइसिङ मोडलले चाहिँ मार्केट बेटामा मात्र डिपेन्ड हुन्छ भन्छ। त्यसको बारेमा हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। बेटा भनेको के हो भनेर पनि हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। बेटा भनेको चाहिँ मार्केटको बेटा 1 छ र कुनै पनि कम्पनीको स्टकको बेटा 1.2 छ भने चाहिँ मार्केट 10%ले बढ्दाखेरि त्यो कम्पनी चाहिँ 20%ले बढ्छ भन्ने हो। यसले चाहिँ रिस्क एन्ड रिटर्नको रिलेसन देखाउँछ बेटाले। अब फेरि त्यो सिस्टमेटिक रिस्क भन्ने हुन्छ, त्यो चाहिँ हामीले क्यापिटल एसेट प्राइसिङमा पढिसकेका छौँ। अघिल्लो भिडियो हेर्नु होला यदि तपाईँलाई यो कन्सेप्ट थाहा छैन भने, यसमा धेरै नअल्झौँ। But linear function of various macro economics factor in market indices। Capital asset प्राइसिङले चाहिँ मार्केट बेटाले मात्र डिपेन्ड हुन्छ भनेको थियो, तर यसले चाहिँ त्यसमा मात्र डिपेन्ड हुँदैन। त्यसको अलावा यो चाहिँ linear function of various macro economic factor and market indices भनेको चाहिँ जिडिपी भयो, इन्फ्लेसन भयो, रेमिट्यान्स भयो, जति पनि माइक्रो इकोनोमिक फ्याक्टरहरू छन् तिनीहरूमा डिपेन्ड हुन्छ है, तिनीहरूमा पनि लिनियर हुन्छ भनेको छ। कुनै पनि जोखिमयुक्त सम्पत्तिको प्रतिफल केवल एउटा मार्केट बेटामा मात्र निर्भर हुँदैन, बरु यो विभिन्न माइक्रो इकोनोमिक फ्याक्टरहरू तथा सूचाङ्कहरूमा चाहिँ डिपेन्ड हुन्छ भन्छ। अर्को आर्बिट्रेजको अवधारणा, यसको कन्सेप्ट चाहिँ के हो भने यो चाहिँ ल अफ वान प्राइस भन्छ कि ल अफ वान प्राइस भन्छ, based on law of one price। यो भनेको चाहिँ यदि दुईवटा सम्पत्तिको जोखिम समान छ भने तर एउटा मूल्य फरक छ भने, दुइटैमा जोखिम चाहिँ बराबर छ तर मूल्य चाहिँ फरक छ भने त्यतिखेर के गर्छ, लगानीकर्ताले सस्तो सम्पत्ति चाहिँ किन्छ, महँगो सम्पत्ति चाहिँ बेच्छ। भनेको if two asset have the same risk exposure but different prices, investor will buy the cheaper चाहिँ उसले किन्छ and sells the more expensive one until the price equilibrium। यो प्रक्रिया मूल्य सन्तुलन नआएसम्म जारी रहन्छ। भनेको यो चाहिँ मूल्यको जुन सन्तुलन नआउँदासम्म चाहिँ यो प्रोसेस कन्टिन्यू रहन्छ भन्ने कुरा चाहिँ यो थ्योरीले देखाउँछ। अब यसलाई हामी कसरी पनि बुझ्न सक्छौँ भने यसलाई चाहिँ मानौँ अब एउटा बाइक तपाईँले बाइक किन्नु छ। अब एउटा बाइक चाहिँ पोखरामा छ, सेम बाइक हो। अर्को बाइक चाहिँ कहाँ छ? अर्को बाइक चाहिँ काठमाडौँमा छ। अब काठमाडौँमा सबै सेम हो है, सबै सेम हो, तर काठमाडौँमा भएको तपाईँले 1 लाखमा पाइराख्नु भएको छ, भएको चाहिँ 1,05,000मा पाइराख्नु भएको छ। भनेपछि मान्छेले के गर्छ, इन्भेस्टरले चाहिँ काठमाडौँमा 1 लाखमा पाइरहेकोलाई किन्छ र लगेर कहाँ बेच्छ? अब काठमाडौँमा किनेर पोखरामा बेच्छन्। यो थ्योरीले भन्ने कुरै यही हो, जहाँबाट सस्तो छ किन्ने, जहाँ महँगो छ त्यहाँ गएर गर्ने। यो चाहिँ यसको आर्बिट्रेज भनेको चाहिँ त्यो भयो। अब यसको एजम्सनहरू केही छन्। एजम्सनहरू चाहिँ के छन् भने अब यो unlike CAPM which has a strict assumption, त्यसको चाहिँ स्ट्रिक्ट एजम्सनहरू थियो। अब के एजम्सन थियोहरू भन्नको लागि अघिल्लोमा हेर्नु होला, अथवा अन्तिममा हामी यो दुइटाको कम्पेयर पनि गरेर हेर्छौँ। यसै भिडियोमा यो दुइटाको के डिफ्रेन्सहरू के हो भनेर चाहिँ कम्पेयर पनि गर्छौँ, त्यहाँ पनि तपाईँ जान्न सक्नुहुन्छ। अब यसको चाहिँ एपिटी मोडलको चाहिँ एजम्सनहरू के छ भने perfect competition, investor are price takers, मार्केटले price decide गर्छ, इन्भेस्टरहरू लिने हो। No arbitrage opportunities, in equilibrium no free lunch exist। यो भनेको चाहिँ बजार सन्तुलनमा हुँदा बिना जोखिम नाफा कमाउने कुनै पनि सम्भव हुँदैन। नो फ्री लन्च भनेको चाहिँ जोखिम बिना चाहिँ इक्विलिब्रियममा चाहिँ जोखिम बिना चाहिँ नाफा कमाउन सकिँदैन अथवा रिटर्न पाउन सकिँदैन। फ्युवर कन्स्ट्रेन्ट भनेको चाहिँ assume that return are normally distributed or everyone has the same expectation, सबैको लागि सेम एक्सपेक्टेसन छ अथवा नर्मल्ली डिस्ट्रिब्युटेड छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ मान्दैन। यही चाहिँ केले मान्थ्यो? सिएपिएमले चाहिँ। यहाँ यसले जे जे कुरा मानेको छ त्यो कुरा चाहिँ सिएपिएमले चाहिँ मान्दैन थियो। अब multi factor sensitivity, it assume that investor risk to multiple source of risk भनेको चाहिँ लगानीकर्ताहरूले चाहिँ जोखिमका धेरै स्रोतहरूप्रति प्रतिक्रिया जनाउँछन् भनेको अगाडि चाहिँ मार्केट नेप्से मात्रै हेरिन्थ्यो भने अब यसमा चाहिँ मल्टिपल फ्याक्टर भनेको जिडिपीदेखि इन्फ्लेसनदेखि रेमिटेन्सदेखि अन्य कुराहरू पनि म्याक्रो इकोनोमिक्स फ्याक्टरहरू पनि हेरिन्छ भन्ने यो चारवटा चाहिँ यसको मेन एजम्सन हो, जुन एजम्सनलाई चाहिँ सिएपिएमले चाहिँ अभोइड गरेको छ। हामीले चाहिँ अगाडि लिनियर मोडल हो चाहिँ भनेको योभन्दा अगाडि हामीले जुन सिएपिएम मोडल हेर्थ्यौँ त्यो भनेको चाहिँ लिनियर मोडल हो। यो चाहिँ लिनियर मल्टिपल रिग्रेसिभ मोडल हो कि भनेको त्यहाँ चाहिँ बेटा हुन्थ्यो भनेको त्यहाँ चाहिँ कुनै बजारको बेटा हेरिन्थ्यो, अरू बेटा सम्बन्धित स्टकको बेटा र बजारको बेटाको रिलेसन हुन्थ्यो। तर यसमा चाहिँ मल्टिपल बेटाहरू युज हुन्छ। के हुन्छ? मल्टिपल बेटाहरू युज हुन्छ भनेको कुनै बेटा चाहिँ एउटा फ्याक्टरको भयो, अर्को बेटा अर्को फ्याक्टरको भयो भन्ने हो। ER1, ER1 भनेको एक्सपेक्टेड रिटर्न, के एक्सपेक्टेड रिटर्न गरिरहेको छ एसेटबाट भन्ने हो। आरएफ भनेको रिस्क फ्री रेट, यो चाहिँ यसमा चाहिँ कुनै रिस्क छैन आरएफसम्म चाहिँ, प्लस गरेपछि अब यो चाहिँ रिस्कहरू आएपछि अब यो बिआई भनेर चाहिँ फ्याक्टर सेन्सिटिभिटी भन्छ। How much the asset return change per unit change in the specific factor भन्छ। यसलाई चाहिँ सेन्सिटिभिटी टु इन्फ्लेसन पनि भनिन्छ। अब बिटा वानले चाहिँ यो बिटा आई भनेको चाहिँ 1 2 हुँदै गएको छ। यो वान भनेको चाहिँ बजारको मार्केटको बेटा भयो होला, यो भनेको चाहिँ जिडिपीको बेटा भयो होला, यो भनेको चाहिँ अर्को इन्फ्लेसनको बेटा भयो होला। त्यहाँ कतिवटा बेटा लिने भनेको कतिवटाले चाहिँ तपाईँले जुनको चाहिँ रिटर्न एक्सपेक्ट कुनै एसेट क्यालकुलेट गर्दै हुनुहुन्छ, यसमा एउटा तपाईँले मार्केटको लिइहाल्नुहुन्छ, अर्को फिक्स रेट लिइहाल्नुहुन्छ, त्यसपछि कतिवटा अरू बेटाहरू त्यसलाई इन्फ्लुएन्स गर्ने अरू फ्याक्टरहरू के के छन् म्याक्रो इकोनोमिक्सका, तिनीहरू सबैलाई तपाईँले जोड्दै जानुहुन्छ भन्ने हो। अब के के लिने भन्ने कुरा चाहिँ तपाईँ केमा क्यालकुलेट गर्दै हुनुहुन्छ भन्ने कुराले पनि जनाउँछ। जस्तै तपाईँले चाहिँ कुनै के अरे एयर कम्पनी एयरलाइनको गर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ फ्युलको दामले त्यहाँ ठुलो असर पार्छ, तर ब्याङ्कमा गर्दै हुनुहुन्छ भने त्यो फ्युलको दामले चाहिँ असर नपार्न सक्छ। आरपिएन भनेको 1 2 3 4 हुँदै एनसम्म गएको छ। यो आरपीले चाहिँ आरपी वान आरपी टू भनेको चाहिँ रिस्क प्रिमियम हो, रिस्क प्रिमियमलाई जनाउँछ। रिस्क प्रिमियम भनेको चाहिँ तपाईँले रिस्क लिए बापत पाउने प्रिमियम होइन, रिस्क लिए बापत। यो आरएफ भनेको रिस्क फ्री हो र त्यहाँदेखि माथिको यो रिस्क प्रिमियम हो। तपाईँले प्रत्येक रिस्कमा चाहिँ यो प्रत्येकमा रिस्क छ, प्रत्येक रिस्कमा चाहिँ तपाईँले प्रिमियम पाउनुहुन्छ, त्यसलाई आरपिएन भनिन्छ। The extra return required by the market for the bearing the risk for factor N। अब यो इआई भन्ने अन्तिममा यसको इआई भन्ने लेखेको छ। यो इआई भनेको चाहिँ idiosyncratic risk from specific risk which is zero in the diversified portfolio भनेको छ। डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ यो रिस्क चाहिँ जिरो हुन्छ भनेको छ। जस्तै हामी रिग्रेसिभ मोडलमा चाहिँ यसलाई इरोर भन्छौँ कि यो चाहिँ बिरामी भएर डक्टरकोमा जानुभयो, एउटा डाक्टरले केवल ज्वरो मात्र चेक गर्छ, तर अर्को डाक्टरले तपाईँको रक्तचाप, मुटुको चाल र अक्सिजन सबै चेक गर्छ। कुन डाक्टरले गरेको उपचार सही होला? पक्कै पनि यो भनेको चाहिँ पहिलो डाक्टरले गरेको भन्दा दोस्रो डाक्टरले गरेको विस्तृत चेक हो, त्यसले चाहिँ बढी रिजल्ट दिन्छ। भनेको चाहिँ जसले चाहिँ तपाईँको ज्वरो आएर जानुभयो र उसले चाहिँ तपाईँको ज्वरो मात्र चेक गर्यो, त्यो चाहिँ तपाईँको सिएपिएम मोडल भयो। र तपाईँको सँगसँगै रक्तचाप, मुटुको चाल, अक्सिजनको मात्रा भनेको चाहिँ मार्केट बेटासहित जिडिपी, इन्फ्लेसन, इन्ट्रेस्ट रेट पनि चेक गर्छ भने त्यो चाहिँ के हो? एपिटी मोडल हो। यसले चाहिँ विस्तृत स्टक मार्केटको विस्तृत अध्ययन गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसको म्याथमेटिकल सिनारियो चाहिँ के छ भने a investment fund is evaluate an infrastructure stock. The analysis identify two major factor, GDP growth and interest rate change। यसको चाहिँ मेजर दुईवटा फ्याक्टर यसलाई इन्फ्लुएन्स गर्ने, अघि बेटाहरू डिफ्रेन्ट हुन्छ भनेको छ नि त होइन, यसलाई गर्ने चाहिँ दुईवटा रहेछ, एउटा इन्ट्रेस्ट रेट चेन्ज रहेछ, अर्को चाहिँ के रहेछ? जिडिपी रहेछ। यसमा चाहिँ रिस्क फ्री रेट चाहिँ आरएफ 5% छ। फ्याक्टर वान भनेको जिडिपी, जिडिपीको प्रिमियम रेट हो, यो प्रिमियम रेट चाहिँ 4% मानौँ र यसको बेटा चाहिँ कति छ? स्टक बेटा चाहिँ 1.2 छ र यो फ्याक्टर टू भयो, फ्याक्टर टूको प्रिमियम रिस्क 3% छ र यसको स्टक बेटा चाहिँ कति छ? 0.8 छ। यति भइसकेपछि हामीले चाहिँ अब के क्यालकुलेसन गर्छौँ? हामीले चाहिँ अब यसबाट required return calculation, expected return calculation गर्छौँ। फर्मुला आरएफ, हाम्रो त यहाँ आइआई आएको छ, यहाँ दुईवटा छ, दुईवटा छ भनेपछि हामी टु स्टेप लिन्छौँ यसलाई। यो आरएफ लिएर हाम्रो दुईवटा बेटा छ भनेपछि यो दुईवटा लिनु पऱ्यो हामीले beta one RP one, beta two RP two लिनु पऱ्यो। भनेको beta one into RP one plus beta two plus RP two, त्यही माथिको फर्मुला, जतिसम्म बेटा छ त्यतिवटा लिने हो। अब यसको त्यो प्रिमियम रिस्क भनेको चाहिँ 4% र 3% छ, भनेको आरएफ फिक्स रेट 5% छ, फिक्स रेट 5% छ, प्रिमियम 4% र 3% छ। प्रिमियम भनेको एउटाको 3% छ, अर्कोको 4% छ र बेटा वान र बेटा टू चाहिँ पहिलो 4%को 4% हुँदा 1.2 छ, थ्री पोइन्ट हुँदा 0.8 छ, भनेको 1.2 र 0.8 भयो। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ 12.2% आउने रहेछ। भनेपछि रिजल्टले के भनौँ? The required return for this stock consider both economic growth and interest rate sensitivity is 12.20। अब यसले चाहिँ के देखायो भने चाहिँ आर्थिक वृद्धि र ब्याजदर दुवैलाई ध्यानमा राख्दा यो स्टकले एक्सपेक्टेड प्रतिफल चाहिँ कति दिने रहेछ? 2.4, 12.2% चाहिँ प्रतिफल दिने रहेछ। अब डिसिजन मेकिङ भनेको त यदि तपाईँको मार्केटले चाहिँ हामीले गर्दाखेरि प्रेडिक्ट गर्दाखेरि योभन्दा धेरै धेरै दिन्छ भने सेयर किन्ने हो र योभन्दा थोरै दिन्छ भने होल्ड गर्ने हो भन्ने। अब यसमै हेर्दाखेरि चाहिँ अब यो जुन 1.2 छ नि, अर्थ चाहिँ अर्थतन्त्र राम्रो भयो भने चाहिँ बजार तीव्र गतिमा बढ्ने रहेछ। तर ब्याजदरको चाहिँ 0.8 छ भन्दा वानभन्दा तल छ। यसको अर्थ चाहिँ के हो? ब्याजदर बढ्दाखेरि चाहिँ मार्केटलाई असर गर्ने रहेछ। यो बेटाले यसरी इन्टरप्रेट गर्ने हो यसलाई चाहिँ। अब चाहिँ key micro economics factor in APT। अब एपिटीमा चाहिँ यो हामीले बेटाको रूपमा माथि चाहिँ जिडिपी र केलाई लियौँ? जिडिपी र इन्ट्रेस्ट रेटलाई लियौँ। त्यस्तै अरू चाहिँ अथवा यसमा चाहिँ चेन्जेस ल्याउँछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्ने छ। एउटा भनेको चाहिँ एन्टिसिपेटेड इन्फ्लेसन भन्छ, sudden rise in price affect purchasing power। यदि मूल्यमा हुने अचानक वृद्धिले चाहिँ क्रय शक्तिमा असर पार्ने हुन्छ। इन्डस्ट्रियल प्रोडक्सन भनेको चाहिँ GDP reflect the overall health of the economy, अर्थतन्त्रको अवस्था जिडिपीले झल्काउँछ। Change in the risk premium, the difference between high grade and low grade bond yields, default risk भन्छ। अब उच्च स्तर र न्यून स्तरका ऋण पत्रहरू, बोन्डहरू चाहिँ, बोन्डहरू बिचको ब्याज दरको भिन्नता होइन। अब उच्च स्तरकोमा चाहिँ हाई रेस्ट हुनसक्छ, सानोमा चाहिँ न्यून स्तरकोमा चाहिँ लो हुनसक्छ, त्यसको डिफ्रेन्स भयो। अर्को yield curve shift, change in long term versus short term interest rate भनेको अल्पकालीन र दीर्घकालीन इन्ट्रेस्ट रेट बिचको सम्बन्ध, तिनीहरूको के रिलेसन छ, हाइली चेन्ज छ कि सर्ट टर्ममा चाहिँ एकदम फ्लक्चुएसन आइरहेछ कि, यसलाई चाहिँ हामीले अगाडि इन्ट्रेस्ट रेट यिल्ड कर्भ थ्योरिजहरूमा पनि पढिसकेका छौँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यिल्ड कर्भ सिफ्ट चाहिँ के कारणले कस्तो हुन्छ, लङ टर्म सर्ट टर्म भनेको के हो भन्ने चाहिँ त्यहाँ कुरा गरेका छौँ। यसको कि माइक्रो इकोनोमिक्स फ्याक्टर भनेको चाहिँ हामी यो चारवटा लिन सक्छौँ यो एपिटी थ्योरी मोडलको लागि। यति भइसकेपछि अघि मैले भनेको थिएँ कम्पेरेटिभ एनालाइसिस, एपिटी र सिएपीमा चाहिँ के डिफ्रेन्स छ भन्ने कुरा हो। यो सिएपिएम चाहिँ सिङ्गल फ्याक्टर मोडल हो। यसमा चाहिँ एउटा सिङ्गल फ्याक्टर मात्र लिन्छ, जस्तै मार्केट लियो र कुनै पनि कम्पनीको एसेट लियो। तर यो चाहिँ मल्टी फ्याक्टर, यसमा चाहिँ यो सँगसँगै जिडिपी, इन्फ्लेसनदेखि लिएर म्याक्रो इकोनोमिक्स फ्याक्टरहरू पनि लेख्छ। भेरिएबल चाहिँ ओन्ली एउटा बेटा युज हुन्छ यसमा। मल्टिपल माइक्रो इकोनोमिक्स बेटा, जसमा चाहिँ बेटाहरू भनेको जिडिपीको लागि बेग्लै, इन्ट्रेस्ट रेटको लागि बेग्लै, मल्टिपल बेटाहरू युज हुन्छ। रिक्वायरमेन्ट मार्केट पोर्टफोलियो रिक्वायर्ड हुन्छ, जुन चाहिँ हार्ड टु फाइन्ड भन्छ। डजन्ट रिक्वायर मार्केट पोर्टफोलियो, यसलाई चाहिँ मार्केट पोर्टफोलियो चाहिँदैन, यसले चाहिँ अरू फ्याक्टरहरूबाट क्यालकुलेट गर्ने हो। Accurate often fails to explain anomalies, बजारका विसङ्गतिहरू बुझाउन प्राय असफल हुन्छ भन्छ। More accurate in real world scenario, यो चाहिँ मोर एकुरेट छ भन्छ। अब यसको जटिलता चाहिँ कम्प्लेक्सिटी चाहिँ यो चाहिँ इजी टु कम्प्युट छ, तर यो चाहिँ difficult to identify the correct factors भन्ने छ कि जस्तै कुन कुन फ्याक्टर चाहिँ युज गर्ने, कतिवटा फ्याक्टर चाहिँ युज गर्ने भनेको जिडिपी र इन्फ्लेसन लिने कि जिडिपी र एक्सचेन्ज रेट लिने कि के के लिने भनेर फाइन्ड गर्न चाहिँ गाह्रो हुन्छ भन्छ। यति भइसकेपछि अन्त्यमा चाहिँ हामी यसको क्रिटिकल इभ्यालुएसन, आलोचनात्मक अध्ययन मूल्याङ्कन पनि गर्छौँ। यसको स्ट्रेन्थ, शक्ति के हो, सबल पक्षहरू के हुन् र यसको विकनेस के हो भन्ने पनि अन्तिममा हामी हेऱ्यौँ भने चाहिँ यसको एउटा कम्प्लिट प्याकेज अध्ययन हुन्छ। र यो भिडियो सकिँदा चाहिँ हामीले यो एसेट प्राइसिङ, पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी चाहिँ तिनवटा भिडियो सिरिज पनि सक्छौँ। त्यो तिनटै तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको विशेष यो ब्याङ्किङ, लोकसेवा तथा एमए इकोनोमिक्स, फाइनेन्सियल इकोनोमिक्सको परीक्षाहरूमा चाहिँ यो महत्त्वपूर्ण छ। अब स्ट्रेन्थ चाहिँ recognition of diverse reaction, it recognize the different stock react differently to the same news and airline is more sensitive to oil price than a bank भन्छ। भनेको चाहिँ यसले चाहिँ एउटै एउटै प्रकृतिका चाहिँ फरक फरक स्टकले पनि फरक फरक प्रतिक्रिया दिन्छ। जस्तै अब तेलको मूल्यले चाहिँ ब्याङ्कलाई भन्दा एयरलाइनलाई बढी असर गर्छ त्यसमा तलमाथि आउँदाखेरि भनेको प्राइस लेभलले। भनेपछि हामीले ब्याङ्कको क्यालकुलेसन गर्दैछौँ भने चाहिँ ओइलको प्राइसले को बेटाले फरक पारेन, तर एयरलाइन गर्दैछौँ भने चाहिँ त्यसको बेटाले पनि फरक पार्यो। अर्को no need to define the entire market, हामीलाई चाहिँ यसमा चाहिँ पुरै मार्केटको आवश्यकता, मार्केटको एनालाइसिस गर्नु आवश्यकता पर्दैन। This model doesn't require to definition of the entire market portfolio like CAPM। सिएपिएममा चाहिँ इन्टायर मार्केट पोर्टफोलियो चाहिन्छ। यसको अध्ययन हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। अब यसको विकनेस चाहिँ भन्छ the theory doesn't state which economic indicator or factor to use। यसले चाहिँ कुन चाहिँ युज गर्ने त भन्दैन, किनकि माइक्रो इकोनोमिक्स फ्याक्टरहरू त धेरै छन्।
त्यसमा हामीलाई आफै चाहिँ यो चाहिँ मलाई आवश्यक छ भनेर डिसाइड गर्नुपर्छ। यसले आफै यो युज गर्नु भन्दैन, त्यो चाहिँ एउटा डिसाइड गर्नु चाहिँ एउटा गाह्रो कुरा छ। अर्को कम्प्लेक्स इम्प्लिमेन्टेसन भन्छ। अब यो चाहिँ जटिलता, कार्यान्वयनमा जटिलता। It requires complex statistical software or mathematical model like factor analysis to implement। यसको लागि चाहिँ सफ्टवेयरहरू भएको नै प्रयोग गर्नुपर्छ होइन। अब गणितीय विधि आवश्यक पर्छ यसमा चाहिँ। सिएपिएम जस्तो एकदम इजिली चाहिँ यसलाई सल्भ गर्न सकिँदैन, त्यसकारण पनि यो चाहिँ अलिकति डिफ्रेन्ट छ। अब हामीले अन्तिममा चाहिँ के भन्न सक्यौँ भने अब यो एपिटी चाहिँ आर्बिट्रेज प्राइसिङ थ्योरी चाहिँ यो चाहिँ अब यसको चाहिँ एडभान्टेज र डिसएडभान्टेज, स्ट्रेन्थ एन्ड विकनेस दुवै छ। तर पनि यो चाहिँ सेयर मार्केटको अध्ययनको लागि, यो सेयर मार्केटको बेटा क्यालकुलेसनको, एक्सपेक्टेड रिटर्न क्यालकुलेसनको लागि चाहिँ एउटा महत्त्वपूर्ण थ्योरी हो र यो चाहिँ अरू थ्योरीहरूभन्दा more reliable and more accurate theory पनि हो भनेर चाहिँ हामीले भन्नै पर्ने हुन्छ। जस्तो आजको भिडियोमा यति नै। या आज यस भिडियोमा हामीले चाहिँ आर्बिट्रेज प्राइसिङ मोडलको कुरा गऱ्यौँ। योभन्दा अगाडि हामीले asset pricing model, capital asset pricing model CAPM र त्योभन्दा अगाडि चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको "don't put all eggs in the one market" भन्छ, मार्कोभिचको modern portfolio management theory छ, त्यो पनि यसभन्दा अगाडि पढिसकेका छौँ। तपाईँले यो बुझ्नको लागि चाहिँ यो हामी यो थ्योरी आर्बिट्रेजमा आउनकै लागि सुरुमा चाहिँ हामीले मार्कोभिच, त्यसपछि चाहिँ क्यापिटल एसेट प्राइसिङ मोडल बुझ्नुपर्छ। त्यसकै बेसिक, त्यसकै फाउन्डेसनमा चाहिँ यो थ्योरी, किनकि क्यापिटल एसेट प्राइसिङ मोडल चाहिँ बेसिक मोडल हो। त्यसलाई विस्थापन गर्न, त्यसलाई त्योभन्दा अझै राम्रो त्यसलाई विस्थापित गर्न, त्यसले चाहिँ त्यसका लिमिटेसनहरू छ, त्यो लिमिटेसनहरूलाई पनि कभर गर्नको लागि आएको थ्योरी चाहिँ यो हो। त्यही भएर यो थ्योरी बुझ्नुभन्दा अगाडि त्यो थ्योरी बुझ्न पनि आवश्यक हुन्छ। त्यही भएर तपाईँले यदि सिएपिएम मोडल बुझ्नु, तपाईँले सिएपिएम मोडल बुझ्नु भएको छैन अथवा भिडियो हेर्नु भएको छैन भने चाहिँ यसभन्दा अघिल्लो भिडियो हेर्नु होला। त्योभन्दा अघिल्लो भिडियोमा त्यही मार्कोभिचको पोर्टफोलियो म्यानेजमेन्ट पनि हेर्नु होला। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्टमा बताउनु होला। हामी टेलिग्राममा छौँ। यदि तपाईँ ब्याङ्किङको तयारी गरिराख्नु भएको छ, लोकसेवाको तयारी गरिराख्नु भएको छ भने चाहिँ हाम्रो टेलिग्राममा जोडिनु होला। त्यसको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, किनकि त्यहाँ चाहिँ हामी ओल्ड क्वेसन, नोट्सहरूदेखि लिएर डिस्कसनहरू पनि हुने गर्छ। हस् त, आजको भिडियोमा यति नै। अहिलेसम्म हाम्रो भिडियोलाई, यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला। केही न केही भिडियो कस्तो लाग्छ कमेन्ट छोड्नु होला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अर्को भिडियोमा भेट्नेछौँ।